म भ्लगको स्टार्टिङ चाहिँ घरबाट गर्दैछु। आज चाहिँ बिहानदेखि नै पानी परेको थियो, त्यही भएर हामीले चाहिँ अहिलेसम्म घाँस काटिएको छैन। अब हामी घाँस काट्न भनेर जान आँटेका छौँ। साँझ पर्न आँटिसक्यो। बुवा चाहिँ हिँडिसक्नु भएको छ अगाडि अगाडि उता, म पनि लाग्नेछु है त। अङ्कलले पनि डोको भर्न आँटिसक्नु भएको छ यहाँ। हामी भर्खर लागिँदैछ। हामी चाहिँ आइपुग्यौँ। यही गरामा हो हामीले काट्ने चाहिँ, उतातिरबाट काट्ने छौँ। यहाँ सबै यता यता सबै घाँसै घाँस हो, यता तलतिर माथितिर सबै घाँसै घाँस हो। अब हामी उतातिर गएर काट्नेछौँ हामी। यो चाहिँ भर्खर एक फेर काटिसकेको घाँस हो, त्यही भएर उता नकाटेको छ अरे। हामी त्यतै लाग्दैछौँ। हामी चाहिँ अब यहीँ हो काट्ने, यहाँबाट उता। हिजो पनि अलिअलि काटिएको थियो आएर, अब काट्न सुरु गरिन्छ हामी। हामी काट्ने क्रममै छौँ। यति पाँच पाँच बनाएर राखिएको छ। आज चाहिँ डोको ल्याइएको छैन हामीले, यस्तै मुठा मुठा लाने भनेर। बिहानदेखि पानी परेको थियो, त्यही भएर शीत पनि ओभाएको छैन, पुरै शीतै शीत छ घाँस पनि। त्यही भएर हामीले चाहिँ यहाँ डोको ल्याइएन आज, यस्तै बारी बनाएर लाने भनेर। घाँस पनि लामो लामै छ। हामी चाहिँ काटेर त्यहाँसम्म पुर्याइयो। यताबाट काट्दै गएको हामी। यहाँ मुठाहरू राखिएको थियो, बुवाले एउटा मुठो चाहिँ बाँधिसक्नुभएको छ भने यता अहिले चाहिँ मुठाहरू बाँध्दै हुनुहुन्छ। हामी डोको नल्याएको भएर यसरी मुठा बाँधेर लाँदैछौँ, घाँस पनि चिसो भएको भएर। यस्तो दुई साइड राखेर मुठा बनाउँदै हुनुहुन्छ यहाँ। ल, हाम्रो मुठाहरू पनि रेडी भयो। तिनवटा मुठा भएको छ, दुईवटा यता एउटा यता छ। अब हामी बोकेर लागिने छ यतै।
ल अब चाहिँ हामी बोकेर लागि है त। म पनि त एउटा मुठो लिन्छु, बुवा चाहिँ बोकेर हिँड्नु सक्नुभयो। हामी जाँदैछौँ, यहीँ तल हो घर पनि, खासै टाढा छैन। ल हामी चाहिँ घर आइपुग्यो। ल आजको लागि यति नै है त, म अर्को भ्लगमा आउनेछु।